दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः भूपेन्द्र र भूपेन्द्रको दाई भने त्यहाँ पुगिसकेका छन् भुन्टीको माइतमा। भुन्टीलाई धेरै हेला गरेका भूपेन्द्र एक्कासी त्यहाँ किन पुगे त भन्ने सबैलाई कौतूहलता लागिरहेको छ। हो दर्शकवृन्द, यता भूपेन्द्रको दाईले भने आफ्नो बुहारी भुन्टीलाई जसरी भए नि घर लिएर आउनुपर्छ, भुन्टीलाई धोका दिनु हुँदैन भन्ने कुराहरू भनिरहेका थिए भने यता भूपेन्द्रले हामी जसरी भए पनि छुटाम हुनुपर्छ र उनीसँग म डिभोर्स गर्न चाहन्छु भनेर बारम्बार भनिरहेका थिए। हो दर्शकवृन्द, उनलाई सबै कुराहरू भनिसकेका थिए। उता मेडिकलमा गइसकेपछि भुन्टीको पेटमा बच्चा नभइसकेपछि भूपेन्द्रले पनि भनेको थिए यो सबै हुन्छ भन्ने कुरा मलाई थाहा थियो, यदि तँलाई थाहा थियो भने त किन आइस भन्दै यता टोकलेले पनि आफ्नो ज्वाइँलाई ततर मम गरिरहेका थिए भने उनले ज्वाइँलाई मुद्दा हाल्नको लागि र जेल पठाउनको लागि म गर्छु, तपाईँहरू बस्दै गर्नु बुवा आमा भनेर उनले भनिरहेका थिए र भुन्टीलाई घर लिएर जान आग्रह गरेका थिए उनका दाइ टोकलेले भने। तर टोकलेलाई यो सबै गर्दा भूपेन्द्रले उनले हुत्याएर उनी त्यहाँबाट हिँडेका थिए। हो दर्शकवृन्द, र यत्तिकैमा सबैजना त्यहाँ गाडीमा पुग्छन् र भूपेन्द्रलाई भन्छन् दाइ तपाईँ अगाडि बढ्नुहोस्, त के भन्दैछस् भूपेन्द्र भन्दै उनले गाली गरिरहेका थिए र उनलाई भुन्टीलाई अगाडि राखेर उनीहरू गइरहेका थिए। बारम्बार भुन्टीलाई हेरिरहेका थिए भने भूपेन्द्रले भुन्टी निकै मौन भएर सोचिरहेकी थिइन्। हो दर्शकवृन्द, सबै कुराहरू उनको मनमा लागिरहेको थियो। अब के गर्ने त, अब कसो गर्ने भन्ने भूपेन्द्रले मनमा खेलाइरहेका थिए भने बारम्बार केटीको फोन आइरहेको थियो र भूपेन्द्र गाडी स्पिड गरिरहेका थिए भने उनको दाइले भनिरहेका थिए भूपेन्द्र गाडी अलिक स्लो गर, तैँले कति स्पिड चलाएको भनेर गाली गरिरहेका थिए भने भूपेन्द्रको बारम्बार फोन आएर उनले भनिरहेका थिए भूपेन्द्र तेरो फोन आइरहेको छ, फोन उठा भन्दै गर्दा उनले मानेको अहिले पछि गरौँला दाइ भनिरहेका थिए। यसको त्यति इमर्जेन्सी कल होइन भनेको थिए। दर्शकवृन्द, उनता सबैजना भुन्टीको परिवार भने भूपेन्द्रको घर पुग्छन् र सबैजनाले भन्छन् अब के गर्ने त, तपाईँहरूले हामीलाई यहाँ किन ल्याउनु भएको भन्दै गर्दा उनले भनिरहेका हुन्छन्। र दर्शकवृन्द, सबै कुराहरूको एक निचोड निकाल्नुपर्छ भनेर टोकले लागि परिरहेका छन् र भनिरहेका छन् तपाईँहरू यहीँ बस्नुहोस्, तपाईँहरूको सबै आज फ्यामिलीको कुरा हो, हाम्रो परिवारको कुरा हो, बाहिर लानु हुँदैन, बाहिर हल्ला गर्नु हुँदैन भनेर उनका दाइले बारम्बार सम्झाएका थिए। हो दर्शकवृन्द, तर पनि टोकलेले भने आफूलाई लागेको लालछाना भने जसरी भए पनि म हटाउनु छ र मेरो बहिनी र ममाथि जति सोचेको छन् तिम्रो भाइ भूपेन्द्रले भने त्यो गलत हो भनेर मैले देखाउनु छ, जसरी भए पनि अब म पुलिस रिपोर्ट गर्छु भनेर भनिरहेका बेलामा उनले पनि भनिरहेका छन् म भाइलाई सम्झाउँछु, त्यसो नगर्नुहोस् न हजुर भनेर उनले भनिरहेका थिए। र त्यसै पनि उनी बारम्बार उनका कुराहरूलाई लिएर यता भूपेन्द्रले भने आफ्नो केटीलाई फोन गरिरहेका थिए। सबै परिवारहरूसँग सँगै आएका थियौँ र मैले फोन उठाउन मिलेन भनेर उनले भनिरहेको बेलामा एकपल्ट त उठाउनु हुन्थ्यो नि भन्दै गर्दा ल ठिकै छ त, त्यसो भए उनसँग जसरी भए नि डिभोर्स चाहिन्छ भनेर उनले बारम्बार भनिरहेका थिए। हो दर्शकवृन्द, यता भूपेन्द्रलाई भने निकै तनाव दिएकै छिन् उनले, जसरी भए पनि डिभोर्स लिएर आउनुपर्छ भनेर भूपेन्द्रको केटीले भनिरहँदा यता भूपेन्द्रले हुन्छ भनेर माथि छतमा गएर कुरा गरिरहेको बेलामा उनका दाइ त्यहीँ पुग्छन्। भूपेन्द्र, मानिसको अर्कै कुराहरू छन्, मान्छेलाई अर्कै तनाव भइरहेको छ, त भने यहाँ फोनमा आएर निकै रमाइलो गरिरहेको छस् भनेर उनले फोन गर्ने थिए र त्यसपछि उनले फोन पनि राखेर एकछिन है भनेर राखेका थिए। दर्शक दाइलाई उनले सबै कुराहरू भनिसकेका थिए र उनका भाइले पनि भनेका थिए मलाई त अरूको देख्दै यस्तो अत्यास लागिसक्यो, आफू त के बिहे गर्ने के बिहे गर्ने भनेर उनले भनिसकेका थिए। र दर्शक पनि हाम्रो सबै कुराहरू भइरहेका थिए र हामी हुन्छौँ भन्ने कुराहरू हामीलाई थाहा थियो भन्ने उनका दाइले पनि भन्छन् र त्यो सबै कुराहरू उनलाई गरिरहेका भन्ने यता पूर्णिमा भने रोडमा हिँडिरहेकी थिइन्। हो दर्शकवृन्द, यता पूर्णिमा पनि घरबाट बुवाले निकालिदिइसकेपछि त्यति राम्रो ज्वाइँ, त्यति राम्रो मान्छेलाई तैँले यस्तो गर्नु हुँदैन भनेर उनलाई बारम्बार भनिसकेपछि पूर्णिमालाई घरबाट निकालिदिइसकेपछि उनी पनि घरबार विहीन भएर रोडमा हिँडिरहेको बेलामा भुन्टीले पनि देख्छिन् र पूर्णिमालाई पनि सँगै घर लिएर जान्छन्। र दर्शकवृन्द, आफ्नो दाजु भाउजूलाई मिलाएर राख्नलाई उनले सबै बारम्बार भनिरहेका छन् दाइ तपाईँले यति धेरै माया गर्नुहुन्छ भने म पनि भाउजूलाई त्यति धेरै माया गर्छु, तपाईँले भाउजूलाई धोका दिन पाउनुहुन्न भन्दा गर्दा यता टोकलेले पनि भने मैले के भने तँलाई बहिनी, यति ठुला ठुला घमण्ड भएको मान्छेहरूसँग हाम्रो औकात मिल्दैन, अब हामीले त्यस्तो कुराहरू कुनै गर्नै मिल्दैन भन्दै गर्दा उनलाई सबै कुराहरू भुन्टीले सम्झाइसकेका थिइन् र भुन्टीले बारम्बार आफ्नो दाइलाई भनिरहेका छन् तपाईँ मेरो खुसी देख्न चाहनुहुन्छ भने तपाईँको खुसी पनि म देख्न चाहन्छु नि दाइ भनेर सम्झाइरहेका हुन्छन्। र दर्शक पनि सबै परिवार बसेर कुरा गरिरहेका थिए। त्यसै क्रममा त्यत्तिकै कुरा चल्दाखेरि भन्छन् अब त हाम्रो घरमा बुहारी पनि आए र भन्दै गर्दा उनीहरू निकै खुसी भएका थिए। र त्यत्तिकैमा उनका दाइले पनि भन्छन्, उनका आमाले पनि भन्छन् र दर्शकबिन उनले भनिरहेका थिए दाइ त खुसी भयो, दाइको त घरबार मिल्यो, अब तेरो के गर्ने होला भनेर उनले भनिरहेको बेलामा मेरो जे हुन्छ हुन्छ आमा, मेरो चिन्ता नगर्नुहोस्, म जसरी भए नि जिउन सक्छु, दाईको खुसी नै मेरो खुसी हो भनेर उनले भनिरहेको बेलामा भूपेन्द्र र भूपेन्द्र दाई टुप्लुक्क पुग्छन्। अब तपाईँहरूले चिन्ता लिनु पर्दैन, हामी बुहारी लिन आएको भन्दै गर्दाखेरि यो भाग सकिएको थियो भने आगामी भागमा के होला भन्ने विषयमा तपाईँहरू समक्ष पुनः अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।